मानवताको सेवा सर्वोपरि ठान्ने विधायक निरज जिम्बाले आफ्नो सामाजिक कार्यलाई निरन्तरता दिँदै चुङथुङ मेरबुङ समष्टि अन्तर्गत रामजी पैनागौडी दोकान डाँडा निवासी वृद्ध बुजुर्ग दुर्गा छेत्री र डिकबहादुर छेत्रीको जीर्ण अवस्थामा रहेको घरलाई पुनर्निर्माण गर्ने वचन दिएका छन्। यसको साथै निरज जिम्बाले आफ्नो विधायक काल रहुन्जेल उनीहरूलाई वृद्ध भत्ता प्रदान गर्ने वचन पनि दिएका छन्।
अहिले यो त्यो भन्नुभन्दा यहाँ बनाउनु पर्ने रहेछ नि घर त। फ्लोरिङहरू गर्नुपर्छ, यो पार्टिसन गर्नुपर्छ फेरि ठिक छैन हो कि होइन?
हजुर हजुर हजुर। हजुर, हो नि। सिलिङहरू केही छैन, च्यादरमा पार्टिसन छ हो।
त्यो किचन त्यो ठिकै छ, त्यहाँ नयाँ बनाउ, त्यो आँगनै ठिक छ, यही बनाउनुपर्छ, यो पार्टिसन लाउनुपर्छ, न्यानो यसो प्लाइवुड लगाइदिनु पर्यो,
मेन चाहिँ हजुर। हजुर।
फेब्रिक
हजुर।
त्यस्तो त यहाँतिर त
त्यहाँ त प्लाइ लगाएको राम्रो
किनभने उनीहरूले त्यो फेब्रिकहरू चलाउनु जान्दैन कि भरे झोसिँदैन के गर्दैन हो।
हजुर, पाइप।
हजुर,
मलाई लाग्यो।
बनाउनु त अब यहाँ हेर त भुइँ
पानी उम्रिँदा ढलाइ गरेर होइन
सबै अस्ति भल पसेको
यही होला नि भाइ, अस्ति पानी पसेकोहरू।
गर्नु। 20,000 म अहिले दिइराखेको छु। अन्त उहाँलाई पेन्सन पनि दियो। अब यो महिना के हो?
जुलाई।
अगस्त,
जुलाई त अब आधी आधी गइसक्यो, अगस्त
सेप्टेम्बर, अक्टोबरसम्म तपाईँको पेन्सन हाल्ने मैले।
हजुर।
अक्टोबरसम्म मलाई नचलाउनु फेरि। अब पैसा आएन भने चाहिँ मलाई फोन गर्नु, पैसा आएन
भन्नु नि, कस्तो कस्तोहरू आउँछ नि त होइन। त्यो चाहिँ
सरले
यहाँ बताइन्छ नि
बुढोलाई बुझेन
घर बुढोलाई।
यो मिस्त्री खर्च बहिनीले राखिदिनु।
होइन होइन बहिनी
होइन।
अहिले ल ल सबले ताली मार।
मिस्त्री पहिले भ्याउँछ कि अहिले बाँकी?
मिस्त्री यो मैले एडभान्स खालि दिएको, एडभान्स
काम गर्नु सुरु गर्नु।
सुरु गर्नु फर्स्ट फ्लोरिङ।
पराई यस्तो पकाउनु ल। ए कितलीको लागि अन्त गिलासहरू छुरीहरू ल्याइरहेछ सेट।
हाम्रो केटाहरू एक्सपर्ट छ नि, यो प्रेसर कुकर पनि।
नमस्कार, म निलु सुब्बा, जेएनडब्लु सदस्य अनि सुकिया ब्लक समिति मेम्बर पनि हो। र जुन आज हामी यो ठाउँमा आएको छौँ, यो चाहिँ मारिबुङ, चुङथुङ मारिबुङ समष्टि हो र ब्लक चाहिँ सुकिया पोखरी र यो जग्गाको नाम चाहिँ परमागढी रामजी दोकान डाँडा हो। र यो ठाउँ चाहिँ एकदमै पछाडिएको यो ठाउँ हो है, जो चाहिँ यहाँसम्म पिएमजिवाई आधी बाटोसम्म चाहिँ बनेको छ। त्यहाँदेखि अझै नै यो बनिनु धेरै नै अब समय लाग्छ है। र आज यस्तो ठाउँमा पनि हाम्रो निरज जिम्बा सर खुद हिँडेर, जो चाहिँ यहाँ एकदमै विपन्न परिवार छ है, वृद्ध महिला जो चाहिँ जन्म नै उहाँ एउटा बोल्नु नसक्ने सुन्नु नसक्ने अवस्थामा थियो र उहाँकै परिवार र गाउँलेले पनि मलाई एउटा अपिल गर्नुभएको थियो कि एउटा हाम्रो एमएलए सरकोबाट केही एउटा राहत सामग्रीको लागि है। र सरले आज उहाँलाई एउटा उहाँको घर जो बस्ने घर है बनाउनु सरले सम्पूर्ण जिम्मेवारी लिनुभएको छ। र उहाँ त्यो घर थाल्नेको लागि पनि सरले आज केही रकम उहाँहरूलाई दिनु पनि भएको छ। र जबसम्म सर एमएलए उहाँको कार्यकालसम्म रहनुहुन्छ तबसम्म उहाँलाई यो एउटा वृद्ध भत्ता पनि दिने निर्णय लिनुभएको छ। र 3 महिनाको लागि अगस्त, सेप्टेम्बर, अक्टोबरसम्म सरले आज त्यो पनि एउटा भत्ता हस्तान्तरण दिनु भइसकेको छ है। र त्यो बाहेक सरले लत्ता कपडा, भाँडा है, खानेकुरा, ब्ल्याङ्केट होइन, धेरै नै सरले यो सामग्रीहरू पनि उहाँलाई दिनुभयो, तारपोलिन दिनुभएको छ। र यो म र यहाँबाट म हाम्रो एमपी राजु विष्ट सरलाई पनि म अपिल गर्न चाहन्छु कि यो पिएमजिवाई चाहिँ अहिले 3.5 किलोमिटर बनिएको छ, बनिसकेको छ र अझै बनिनु छ। र सरलाई अपिल गर्न चाहन्छु है, एकपल्ट हाम्रो एमपी सर पनि यो ठाउँमा आएर एकपल्ट भ्रमण गरिदिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। र आज हाम्रो खुद एमएलए सरले पनि हेरिहाल्नु भयो, झन्डै यहाँदेखि 20 मिनट सर हिँडेर जानुभयो त्यो घरसम्म र यो यहाँको बाटोघाटो पनि सरले एकदमै यहाँको अवकलन गरिदिनु भयो। र सम्पूर्ण गाउँवासीको तर्फबाट हाम्रो एमएलए निरज जिम्बा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।